पर्छ चाँडो। निर्मला पन्त मात्र होइन, यहाँ धेरै छन् हेपेका, यो ठाउँमा गलत गरी धेरै छन् मान्छे टिकेका, आफ्नै दिदी बहिनी आफै।
नेपाल हो नेपालमा न्यायले ज्यान खान्छ, मानव रूपी दानवको बालिकामा ध्यान जान्छ। आफ्नो तृष्णाको लागि मरिमेटी गर्ने कसैको रहर पुरा त कसैको ज्यान जान्छ। छैन हाम्रो दिन राम्रो न त छ बिहानी। एका देशको सरकार, एका देशको नियम, एका देशको हत्याकाण्ड, ती देशको कहानी। फलानु नाम अनि यति उमेर अनि फलानु थर भकी फलानु ठाम अनि यतिमा पढ्ने उनी उतैतिर घर भकी। सानी नानी फुच्ची ती अझै ती बालिका पढ्ने बानी सानी नानी मिलाई तालिका कापी किताब झोला बोकी घर गई साथीका त्यहाँ जिउँदो राक्षसहरू पनि साथीको घरमा त्यो एक्लो कोठा त्यो एकान्त ठाम त्यहाँ उसलाई नि डर भाती नर पिचासहरू उसलाई जिस्काउन थाले। सानी अबोध बालिका उसलाई बिना गल्ती मारी अनि उखुबारी लगी उसको लासलाई त्यहाँ फाले। भोलि आमा बाउलाई थाहा भयो कति पीडा कति कष्ट पछि जाँच गरी के बताए प्रमाण सबै नष्ट। पछि दिन बित्यो अझ रात बित्यो हप्ता महिना गर्दा गर्दा पुरा साल बित्यो। आज मरेको लासले हामीलाई धिक्कार छ, पैसावाला जित्ने यहाँ सत्य सधैँ हार्छ। आमा बुवा अल्मलिन्छन् पागल हुन्छन् यता कति झार्छन् आँसु कति रुन्छन् त्यता, तर रुँदैमा दुखीलाई यहाँ कसैले हेर्दैन। जस्टिस फर निर्मला कसैले टेर्दैन। हत्यारा खुला तर कहिले यहाँ देखिएन। बुनुप्रति हाम्रो माया कहिले नि मेटिएन। आशै आसमा 2 साल अझ छ आस, तर सरकार चाहिँ भेट्यो हामीले न्याय भने भेटिएन। नेपाल हो नेपालमा न्यायले ज्यान खान्छ, मानव रूपी दानवको बालिकामा ध्यान जान्छ। आफ्नो तृष्णाको लागि मरिमेटी गर्ने कसैको रहर पुरा त कसैको ज्यान जान्छ। नेपाल हो नेपाल, नेताको तालले नेपालको बेहाल। नेपाल हो नेपाल या।
टुक्रा टुक्रा भए आज म त कैयौँ भागमा, न्याय नपाउन्जे आत्मा छैन साथमा। 13 वर्षे फुच्ची नानी थिएन कुनै खराब बानी, घरकी एउटा प्यारी छोरी झुपडीमा हुर्केकी सोझी साझी केटी उनी निर्मला हो नाम। उमेरले नि भ्याउने थिएन गलत गर्ने काम, कलिलै उमेरमा गयो उनको ज्यान, कलिलै उमेरमा गयो उनको ज्यान। 75 साउन 10 भएको थियो काण्ड, 2 साल भइसक्यो आत्मा छैन शान्त। साना साना नानीको कति हुन्छ अत्याचार, भएको छ देशमा यहाँ बलात्कार र अत्याचार। खै कहाँ लुकेको छ नयाँ नेपाल सरकार, छैन कुनै पश्चाताप, छैन कुनै पश्चाताप। साला दैवले पनि किन गरे यस्तो हत्या, 2 साल भइसक्यो आत्मा छैन शान्त। किन हुन्छ यहाँ बालिकाको हत्या, गर्दैछु कुरो मैले झुटो होइन सत्य। दिन बित्यो रात बित्यो साल पनि बितेछ, सत्य तथ्य कुरा भने भित्र भित्रै लुकेछ। सरकार यहाँ भेटियो न्याय भने थाहा छैन, बलात्कारी कैदीलाई कसैको नि बाँचेन। बलात्कार नभएको कुनै नयाँ साल छैन, जल्दैछु चितामा साथमा जलाई सपना, अधुरा ती सपना भए सबै अपुरा, अधुरा ती सपना भए सबै अपुरा, अधुरा ती सपना भए सबै अपुरा।
नेपालको कानुन यो बन्यो कानुन सरकार निर्मला पन्तको पक्षबाट के यति जनता बोल्दैछ कराउँदैछ के कुरा सुन त म सानो फुच्चीको के नै थियो र दोष, उसलाई थाहा थिएन आफैको पराई भनेर होस्। लुची लुची बलात्कार गरे सबै मिलेर घोष, यो सबै मिलेर घोष, लुची लुची बलात्कार गरे सबै मिलेर घोष। गलत गलत बलात्कारी घुसखोरी नेपालका नेता छन् जनता, हामी जनताहरू छौँ। लाटो अब हुन सिरको बाटो कहिलेसम्म हुने लाटो सजाय दिनुपर्छ चाँडो, सजाय दिनुपर्छ चाँडो। निर्मला पन्त मात्र नै यहाँ धेरै छन् हेपेको, यो ठाउँमा गलत गरी धेरै छन् मान्छे टिकेको, आफ्नो दिदी बहिनी आफैले बितेको, यहाँ आफैले बितेको आफ्नो दिदी बहिनी यहाँ आफैले बितेको। ज्ञान हुँदा हुँदै किन अज्ञान भन्छ सरकार मोज मस्ती गर्दैछ तैँले पारेर दरबार, पारेर पारेर दरबार पार्दैछ राक्षसहरूले हाम्रो दिदी बहिनी बर्बाद, पार्दैछ राक्षसहरू हाम्रो दिदी बहिनी बर्बाद। राक्षसहरूको घेरामा म परेँ सानी फुच्ची, म त दिमागले मात्र नभई उमेरले थिएँ कच्ची। लुची लुची अलग गर्यो मेरो मासु र हड्डी मरो ए कराए कसैले सुनेन मेरो स्वर, कसैले सुनेन स्वर, मलाई बलात्कार गर्यो सबै मिलेर चोर। यो सरकार यस्तोलाई कहिले हाल्ने पुलिसको खोर, यो पुलिसको खोर यस्तोलाई कहिले हाल्ने सरकार पुलिसको खोर, यस्तोलाई मार्नुपर्छ थानाको बन्द गरी डोर। कसैले पनि सुनेन म सानी फुच्चीको स्वर, कसैले पनि सुनेन म सानी फुच्चीको स्वर।
यो निर्मलाको काण्ड भयो गरिबीमा बेहाल भो, मुख थुन्दै बसिरहेछ नेताहरू के तालको। आज निर्मलाले पाएको छैन कुनै न्याय अनि हात मैले नेताहरूको गहिरो सुने बात। आज बलात्कारी छैन किन सरकार दियो हात, फेरि निर्मलाको काण्ड भयो तर बलात्कारी छैन। सोच पुष्ट भएर होला अझै अत्तो पत्तो छैन। आज मान्छे किन यति तल डुबिरहेछ, दया माया छैन किन पैसामा नै खुसी भएको छ। पीडित आमा बाउको छाती बिसरी नै दुखिरहेछ। यो बलात्कारी सोचहरू दिनदिनै उठिरहेछ। आज दैव एउटी आमाको काखमा हुर्केकी ऊ 13 वर्ष उमेर काट्दै राम्रो कामतिर फुर्केकी, तर उसको गल्ती यति कि साथीको घरतिर जाँदै थिए साथमा जब दैव पापीको कालो नजर पर्न थाल्यो, अबोध बालिकाको काल बनी दुनियाँमा छर्न थाल्यो, ठुलो ठुलो पद पाउँदै बलात्कार गर्न थाल्यो। यो निर्मलाको काण्ड भयो होटलमा राखेर समूहमा काण्ड हाने अबोध बालिकालाई देखेर चित्त दुख्छ सबको मन। आमाको आँसु झर्दा बलात्कारी चुम्नु हुन्न, झरी पानी र खडेरी पर्दा आज ठुलो पोस्ट पायो भन्दै बलात्कारी छुट्दैछ। भ्रष्टाचारी दुनियाँले गरिबीलाई लुट्दैछ, होसियार भई जाठा जनताहरू उठ्दैछ। यो जनताहरू उठ्दैछ, यो जनताहरू उठ्दैछ।
मन मेरो भारी पो शब्द म लेख्दैछु, त्यसैभरि विकृति नै विकृति म देख्दैछु। हत्या हिंसा काण्डा काण्डा मन भयो भारी, जताततै असुरक्षित हाम्रो देशको नारी। गाउँदेखि सहरसम्म बोकी आउँछ सपना, तर बिच बाटोमै रोकिदिन्छ पापीहरूले पाइला। सोझो बाटोमा यहाँ सबले उठाइदिन्छन् फाइदा, यहाँ सोझोलाई त जसले पनि तल यहाँ पेलिदिन्छ। दुःख सुख सबै यहाँ सबैले झेलिदिन्छ। चर्किएको देशैभरि चलेको चलन मलाई चित्तै बुझेन अनि उठाए कलम। एउटी अभागी छोरी जो जन्मी गाउँमा, ऊ जस्ती आफ्नै आफ्नै ठाउँमा उसको यस्तै छ देशैभरि चलेको चलन। मलाई चित्तै बुझेन अनि उठाए कलम। ऊ सोझी साझी बस्ती उठाए कलम, एउटी सोझी साझी ऊ।